नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 15 गते सोमबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अक्टोबर 2 तारिक, आज तृतीया तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। नेपाल आयल निगमद्वारा उपभोक्तामाथि बदमासी, एक ट्याङ्कर तेलमा ढुवानी कर्ता र पम्पलाई 2.5 लाख रुपियाँ फाइदा। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन निगमलाई सरकारको निर्देशन। पोखरामा बजार अनुगमन, सुमित सप्लायर्सलाई 50,000 रुपियाँ जरिवाना। नेकपा एमालेको पहिलो गण्डकी प्रदेश अधिवेशन सोमबारबाट पोखरामा सुरु हुँदै पत्रकार सम्मेलनमा लुकेन पृथ्वी सुब्बा र खगराजको चिसो सम्बन्ध। कंग्रेसको संस्थापन इतर पक्षभित्रको मतभेद सार्वजनिक रूपमा सतहमा रूपान्तरण अभियानको कार्यक्रम शेखरद्वारा बहिष्कार। पशुपतिनाथमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको अख्तियारको ठहर। तत्कालीन सदस्य सचिव ढकाल र अहिलेका सदस्य सचिव थापा विरुद्ध मुद्दा दायर। ढुङ्गाले च्यापेर राखेको अवस्थामा दोलखामा थप 4 किलो सुन बरामद। सुन तस्करी प्रकरण छानबिन आयोगलाई 3 महिनाको कार्यदेश। आर्जुलाई 2 करोड दिएको अडियो बनाउने कंग्रेस नेता गुरुङ पार्टीबाट निष्कासित। पर्वतमा बेपत्ता जीप मोदी किनारमा भेटियो, एकजनाको शव फेला। अभिनेता अनमोल केसी हाजिर जमानीमा रिहा। सुनको भाउ फेरि तोलामा 800 रुपियाँले घट्यो। नयाँ दिल्लीमा रहेको अफगान दूतावास बन्द। टर्कीको राजधानी अंकारामा संसद भवन नजिकै आतंकवादी हमला। पुरानै लयमा फर्किँदै अविनाश एकै खेलमा 6 विकेटको कीर्तिमान र बाहिरिने समयमा मनसुन फेरि सक्रिय। कोशी, मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा आज ठूलो वर्षाको सम्भावना। नेपाल आयल निगमले सिन्डिकेटधारी ढुवानीकर्ता तथा पेट्रोल पम्पलाई अत्याधिक नाफा कमाउन दिएर उपभोक्तालाई चरम मूल्यवृद्धि गराइरहेको देखिएको छ। 1 लिटर पेट्रोलमा निगमले ढुवानी भाडा बापत मात्रै 6 रुपैयाँ 24 पैसा तिर्ने गरेको छ। यसअनुसार एक ट्याङ्कर 20,000 लिटर पेट्रोलको ढुवानी बापत निगमले 1,24,800 रुपैयाँ तिर्दछ। ढुवानीकर्ताहरूलाई मात्रै होइन, आयल निगमले उपभोक्ता लुटेर पेट्रोल पम्पहरूको खल्ती भर्ने काम समेत गरिरहेको छ। निगमले 1 लिटर पेट्रोल बिक्री गरे बापत 6 रुपियाँ 14 पैसा पेट्रोल पम्पहरूलाई दिने गर्दछ। एक ट्याङ्कर पेट्रोल बेच्दा पम्पहरूलाई 1,22,800 रुपियाँ नाफा हुन्छ। एउटा पेट्रोल पम्पले एकदमै कम पेट्रोल बेच्दा पनि 2 ट्याङ्कर बिक्री गर्ने व्यवसायीहरू बताउँछन्। यस हिसाबले पेट्रोल पम्पहरूले दिनमा कम्तीमा पनि 2,45,600 रुपियाँ आम्दानी गर्छन्। एक महिनामा 73,68,000। ठूला पम्पहरूले त एक महिनामै करोडौं नाफा कमाउँछन्। यसरी लामो समयदेखि सिन्डिकेट चलाउँदै आएका व्यापारीहरूको खल्तीमा अरबौं रुपियाँ हालिदिएर निगमले उपभोक्तामाथि चरम शोषण गरिरहेको छ। गत आर्थिक वर्षमा नेपालमा 68 करोड 8 लाख 6 हजार लिटर पेट्रोल नेपालमा खपत भयो। त्यसबापत ढुवानी व्यवसायीले मात्रै 4 अर्ब 24 करोड 82 लाख रुपियाँ निगमबाट लगेका छन्। त्यस्तै पेट्रोल पम्पहरूले 4 अर्ब 18 करोड रुपियाँ नाफा कमाएका छन्। यसरी नेपालमा ढुवानी व्यवसायी र पेट्रोल पम्प सञ्चालकहरूले पेट्रोल बेचेर मात्रै 8 खर्ब 43 करोड रुपियाँ कमाए। डिजेल, मट्टीतेल, ग्यास, हवाई इन्धनको त यसमा हिसाब किताब नै छैन। डिजेलमा ढुवानी भाडा प्रति लिटर 3 रुपियाँ 1 पैसा र पम्पहरूलाई नाफा 4 रुपियाँ 88 पैसा तोकिएको छ। त्यस्तै मट्टीतेलमा यस्तो नाफा क्रमशः 6 रुपियाँ, 6 रुपियाँ 24 पैसा र 4 रुपियाँ 76 पैसा तोकिएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन नेपाल आयल निगमलाई निर्देशन दिएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले चाडबाडको बेलामा मूल्यवृद्धि गर्नु अनुचित भएको भन्दै निगमलाई फिर्ता लिन निर्देशन दिएको संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। उनले निगमले साबिकै मूल्य कायम गर्दै हिजै सूचना निकालेको समेत बताएका छन्। निगमले गैराती पेट्रोलियम पदार्थको भाउ बढाएपछि चौतर्फी विरोध भएको थियो। निगमले पेट्रोल लिटरमा 2 रुपियाँ र डिजेल तथा मट्टीतेल लिटरमा 6 रुपियाँले बढाएको थियो। त्यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डरमा 215 रुपियाँले बढाएको थियो। निगमले हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुबईमा प्रति लिटर 8 रुपैयाँले बढाएको थियो। यो बढाइएको मूल्यसँगै आम उपभोक्ताहरूले सामाजिक सञ्जालमा चर्को विरोध गरेका थिए। दशैं तिहारको मुखमा बढाइएको यो मूल्यले आम गरिब जनतालाई मार्न सरकार नै उद्धत रहेको, नेपाल आयल निगम उद्धत रहेको भनेर सामाजिक सञ्जालमा आलोचना भएपछि हिजो तत्काल मन्त्री परिषदको बैठक बसेर पुरानै मूल्य कायम गरिएको हो। सोभन्दा अगाडि बढाइएको मूल्य भने घटाइएको छैन। बजार अनुगमन समितिले पोखरा 17 हिमाली टोलमा रहेको सुमित सप्लायर्सलाई हिजो 50,000 रुपियाँ जरिवाना गरेको छ। अनुगमनको बेला पसलमा म्याद गुज्रेका सामान राखी बिक्री वितरण गरेको भेटिएपछि सो जरिवाना गरिएको हो। उक्त सप्लायर्सले यसअघिको अनुगमन समितिले दिएको निर्देशन अटेरी गरेको, प्याकिङ गरी राखेको आलमोन्डको म्याद गुज्रिएको, लेबल नलगाएको कुहिएको नरिवल बिक्रीको लागि राखेको भन्दै म्याद गुज्रिएको 15,713 रुपियाँ बराबरको सामान नष्ट गरेको छ। सो सप्लायर्सका सञ्चालक रमेश राठीलाई सम्पूर्ण कागज पत्रसहित 3 दिनभित्र उपभोक्ता हित निर्देशनालयमा उपस्थित हुन आदेश दिएको छ। त्यसैगरी हिमाली टोलमा नै रहेको मामा फ्रेस हाउसमा रहेको सडेको 4 किलो कुखुराको मासु नष्ट गरी सञ्चालकलाई पसलको सरसफाईमा ध्यान दिन र बासी सडे गलेको नबेच्न समेत निर्देशन दिएको छ। त्यसैगरी पोखरा 17 बिरौटा शिशु निकेतन मार्गमा रहेको मुस्कान किचनले मुस्कान किचन नामको खाद्य गोदाम दर्ता नगरी चलाएको, बोर्ड नराखेको र केही जम्मू र रातो रङ मिसाएको ललिपापड नष्ट गरेको छ। सो खाद्य पसललाई चेतावनी स्वरूप 5,000 रुपियाँ जरिवाना गरेको छ। पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित निर्देशनालयका निर्देशक नारायण ढकालको संयोजकत्वमा भएको अनुगमनमा उपभोक्ता मञ्चका प्रतिनिधि, खाद्य कार्यालय कास्कीका प्रतिनिधि, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रतिनिधि र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। सूर्य दर्शन बचत तथा ऋण सहकारीबाट करिब 1.5 अर्ब हिनामिना भएको पाइएको छ। पोखरा महानगरपालिकाले बनाएको विशेषज्ञ समितिले गरेको अध्ययनका क्रममा सहकारीको 1 अर्ब 31 करोड 53 लाख 82 हजार रुपियाँ अपचलन भएको भेटिएको हो। 1036 जना बचतकर्ताले 1 अर्ब 11 करोड रकम पाउनुपर्ने दावी गर्दै निवेदन दिएपछि पोखरा महानगरपालिकाले सहकारीको आर्थिक हिनामिना सम्बन्धी विश्लेषणात्मक अध्ययन गर्न 10 भदौमा विशेषज्ञ समिति गठन गरेको थियो। समितिको अध्ययनमा जीबी अध्यक्ष हुँदा 21 करोड 42 लाख र जीबीका दाई भूपेन्द्रको अध्यक्ष हुँदा 80 करोड 70 लाखको हिसाब नदेखिएको पाइएको छ। समितिको प्रतिवेदन अनुसार सहकारीको स्थापना कालदेखि नै हिसाब गोलमाल गर्न थालिएको थियो। नेटवर्किङ व्यवसायमा सक्रिय रहँदै गर्दा 2065 सालतिरै पोखरामा सूर्यदर्शन सहकारी खोल्न गीतेन्द्र बाबु जीवी राईको समूह संगठित भइसकेको थियो। पोखरामा नेटवर्किङ व्यवसायमा लागिरहेकाहरू र गुण्डागर्दी गर्ने परिचय बनाएका शिवबहादुर गुरुङ, महेन्द्र भोटे जस्ता व्यक्ति पनि उनको समूहको सम्पर्कमा जोडिन आइपुगे। जीवीकै अगुवाईमा 2066 सालमा गोर्खा ग्रुप अफ कम्पनी खोल्नु अघिल्लो वर्ष नै पोखरामा सूर्यदर्शन सहकारी खोलेर त्यसको अध्यक्ष बने ज्ञानबहादुर बमजम। बमजमका अध्यक्षतामा उपाध्यक्ष मिना गुरुङ, सूर्यध्वज नेउपाने सचिव र कोषाध्यक्ष आरती गुरुङ बसे। त्यही समूहमा जोडिन आइसकेका थिए बागलुङका देवकुमार नेपाली पनि। ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका उनी इमेज सहकारीको 2.5 अर्ब भन्दा बढी रकम हिनामिना गरेर फरार भएका छन्। सहकारीमा पैसावाला व्यक्तिलाई भित्राउँदै जाने र त्यसको हर विभिन्न रकम विभिन्न सहायक कम्पनी मार्फत अन्तै लगानी गर्दै जान थालेको सूर्यदर्शनमा 2068 सालमा जीवीकै अध्यक्षतामा नयाँ कार्यसमिति बनेको थियो। त्यति बेला उपाध्यक्ष थिए देवकुमार नेपाली, सचिवमा सुरेश चन्द्र पहारी र कोषाध्यक्षमा आरती नै रहेकी थिइन्। त्यही बेला नै देवकुमार अध्यक्ष बन्न चाहन्थे, तर जीवी अध्यक्ष बने। त्यसपछि पनि जीवीले आफ्नै दाईलाई अध्यक्ष बनाउने बुझेपछि देवकुमारले त्यहाँका प्रबन्धक दीपक पौडेललाई लिएर त्यस लगत्तै इमेज सहकारी खोलेका हुन्। जीवीपछि 2074मा उनकै दाजु भूपेन्द्र राईको अध्यक्षतामा अर्को कार्यसमिति गठन भयो। त्यसको उपाध्यक्ष बने कैलाश दर्लामी, सचिव अनुज नकर्मी र कोषाध्यक्षमा रमतेल नै दोहोरिए भने त्यस अगाडिदेखि नै सहकारीमा रहे पनि सञ्चालक सदस्यका रूपमा शिवबहादुर गुरुङ, महेन्द्र भोटे भित्रिए। त्यो बेला सञ्चालक सदस्य थिए भविश्वर अर्याल र हेमन्त अधिकारी। 2077मा थानबहादुर बुढा अध्यक्ष बने। उपाध्यक्षमा कैलाश दर्लामी, सचिवमा सुरज श्रेष्ठ र कोषाध्यक्षमा तेस्रो कार्यकाल पनि कुमार रम्तेल नै दोहोरिए। सञ्चालक सदस्यमा प्रमोद भट्टराई, आयुष्मा गुरुङ र हेमन्त अधिकारी थिए। 2079मा आयुष्माले राजीनामा दिएपछि सञ्चालक सदस्य बनेर कविता तामाङ भित्रिन्। यति बेलासम्म सूर्यदर्शन सहकारी संकटमा परिसकेको थियो। देशभर विभिन्न नेटवर्क खडा गरी जीबीआई समूहले अर्बौं रुपैयाँ अपचलन गरेको सार्वजनिक हुनु अघि नै सूर्यदर्शन सहकारीले बचतकर्तालाई रकम दिन छाडिसकेको थियो। बचतकर्ता रकम फिर्ता दिन माग गर्दै पोखरा महानगर प्रशासनदेखि काठमाडौँसम्म पुगे। जिल्ला प्रहरी कार्यालय कास्कीले 32 साउनमा सूचना जारी गरी भदौ 15 गतेसम्म जाहेरी दिन आग्रह गरेको थियो। त्यही उजुरीको आधारमा 24 भदौमा जीबी सहित 7 जनाको नाममा पक्राउ पुर्जी जारी भयो। अहिलेसम्म 19 जनाको नाममा जारी भइसकेको छ, तर कोषाध्यक्ष कुमार रम्तेल मात्र पक्राउ परेका छन्। रम्तेल पक्राउ परेको 22 दिन भइसकेकाले 1-2 दिनमै जिल्ला सरकारी वकिलको कार्यालयमा फाइल बुझाउन लागि कास्की प्रहरी प्रमुख मोहन बहादुर थापाले जानकारी दिएका छन्। पोखरा 4मा रहेको सूर्यदर्शन सहकारीका 4036 जना बचतकर्ताले 1 अर्ब 11 करोड रकम पाउनुपर्ने दावी गर्दै प्रहरी कार्यालयमा उजुरी दिएका छन्। महानगरको विशेषज्ञ समूहको अध्ययनका क्रममा करिब 1.5 अर्ब हिनामिना भएको अध्ययनले देखाएको छ। सहकारीको 1 अर्ब 31 करोड 53 लाख 82 हजार रुपियाँ अपचलन भएको देखिएको छ भने कतिपय रकमको अभिलेख नै नभेटिएको प्रतिवेदनमा जनाइएको छ। जीबी अध्यक्ष हुँदा 21 करोड 42 लाख र उनका दाई भूपेन्द्र अध्यक्ष हुँदा 80 करोड 70 लाखको हिसाब देखिएको छैन। यस्तै सहकारीका संस्थापक अध्यक्ष बमजनको पालामा 19 करोड 18 लाख र थानबहादुर बुढाको पालामा 27 करोड 48 लाख रुपियाँ अपचलन भएको विश्लेषण विशेषज्ञहरूले गरेका छन्। सुरुमा सहकारीको व्यवस्थापक भएका थानबहादुर पछिल्लो कार्यकालमा अध्यक्ष बनेका थिए। सहकारीको संकट बाहिर नजाओस् भन्नका लागि पनि थानबहादुरले नै अध्यक्ष र व्यवस्थापकको काम गर्दै आएका थिए। सहकारीको रकम हिनामिना हुँदा विभिन्न समयमा जीबीका भाइ भूपेन्द्र, रम्तेल, थानबहादुर सहित कैलाश दर्लामी, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, मनोज नकर्मी, सुरज श्रेष्ठ, शिवबहादुर, महेन्द्र भोटे, भविष्य अर्याल, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ पदाधिकारी तथा सञ्चालक रहेका थिए। लेखा अधिकृत सृष्टि मानन्धर, लोकन अधिकृत बुद्धि गुरुङ पनि सहकारीको रकम अपचलनमा अनुसन्धानको घेरामा छन्। पहिलेका व्यवस्थापक थानबहादुर पछिल्लो पटक अध्यक्ष र व्यवस्थापक दुवै जिम्मेवारीमा थिए। उनीहरूमध्ये महेन्द्र भोटे र आयुष्मा तामाङ मादी 6 भाचोकै हुन् भने ललिता तामाङ र सुरज श्रेष्ठ लेखनाथ बुद्धि गुरुङ मादी 9 मिजुरे डाँडाका हुन्। सूर्यदर्शन सहकारी मार्फत सञ्चालक तथा व्यक्ति मार्फत र कम र सहायक कम्पनी मार्फत बिना कागजात धेरै ठाउँमा पैसा निकालेर चलाएको पाइएको छ। सहकारीले ब्रिज लोनका नाममा 45 करोड लगानी गरेको छ, तर त्यो कस्तो लोन हो, के प्रयोजनका लागि दिएको हो भन्ने कुनै पनि कागजात नदेखिएको अध्ययन रिपोर्टले देखाएको छ। जीबी राई समूहले नेटवर्किङ कम्पनीदेखि मिडियामा लगानी गरेको पाइएको छ। Nature hubs international, nature nest, Springwood, Greasy Spoon, Gorkha group of company जस्ता सहायक कम्पनी मार्फत यो समूहले सहकारीको रकम चलाएको पाइएको छ। गोर्खा मिडिया नेटवर्कको नाममा 2 करोड भन्दा बढी रकम गएको देखिएको छ। सहकारी मार्फत पूर्व सञ्चालक तथा युवा संघ नेपालका उपमहासचिव शिवबहादुर गुरुङ महेन्द्र भोटे एक्लैले झण्डै 9 करोड रुपियाँ बिना कागजात चलाएको खुलासा भएको छ। कुनै बेला गुण्डागर्दीमा सक्रिय एलजी ग्याङबाट व्यवसाय र राजनीतिमा सक्रिय महेन्द्रको अन्य कम्पनी मार्फत पनि लगानी हुन सक्ने समितिको विश्लेषण छ। महेन्द्र भोटे जस्तै कागजात बिना र प्रक्रिया नै नपुर्याई सहकारीबाट पैसा लैजानेको संख्या ठूलो रहेको छ। हेमन्त अधिकारी, मिनबहादुर पहारी, उमेश गुरुङ, दिल्ली लामिछाने, सृष्टि मानन्धर, नेत्रपाणी बास्तोलाले सहकारीको रकम बिना कागजात र प्रक्रिया नपुर्याई लगेको पाइएको छ। 260 भन्दा बढी व्यक्तिले यसरी सहकारीको रकम लगेको प्रतिवेदनले देखाएको छ। सहकारीमा कतिपय नक्कली खाता खोलेर रकम हिनामिना पारिएको पनि विज्ञले वित्तीय विश्लेषण गरेका छन्। कतिपय सहकारीको रकमको हिसाबै छैन भने कति कागजमा मात्र सीमित देखिएको छ। सहकारी भएको घर पूर्व सञ्चालक शिवबहादुर गुरुङ महेन्द्र भोटेको नाममा रहेको छ। यो घर 8 करोड 50 लाख रुपियाँमा किन्ने निर्णय सहकारीले गरेको छ। अहिले पनि महेन्द्रकै नाममा रहेको पाइएको छ। विभिन्न व्यक्तिले घर बनाउन ऋण लिएको कागजमा उल्लेख छ, तर लगानी गरिएको सम्बन्धित कागजात पाइएको छैन। सहकारीको करिब 5 करोड जगेडा कोषमा रहेको कागजातमा देखिएको भए पनि कोषमा रकम नभएको पाइएको छ। विभिन्न ठाउँमा फरक फरक तथ्याङ्क भएकाले सेयर पुँजी समेत यकिन गर्न नसकिएको प्रतिवेदनले देखाएको छ।
सेयर पुँजीको अडिट रिपोर्टले 4.5 करोड 40 लाख, साधारण सभाले 5 करोड 50 लाख र महानगरमा पेश गरेको श्वेतपत्रले 8 करोड 50 लाख रुपियाँ सेयर पुँजी रहेको उल्लेख भएकाले यकिन गर्न नसकिएको पाइएको पोखरा महानगरपालिका सहकारी शाखा प्रमुख भरतराज पौडेलले जानकारी दिएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा एमालेको पहिलो गण्डकी प्रदेश अधिवेशन आजबाट पोखरामा हुँदैछ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने अधिवेशनको तयारीबारे जानकारी दिन हिजो साँझ पोखरामा पत्रकार सम्मेलनको आयोजना गरियो। प्रदेश अध्यक्ष नवराज शर्माले निर्वाचन हुने तिथि स्थिति भए मेसिनबाट मतदान हुने र 17 गतेसम्म नतिजा आइसक्ने जानकारी दिए। 1000 जना भन्दा बढीलाई पोखरामा राखेर ढिलो गर्दा बढी खर्चालु पनि हुन्छ। मसिनबाटै भोटिङ गर्ने भएकाले सकेसम्म 17 गते साँझसम्म रिजल्ट आउन सक्छ उनले भने। गण्डकी प्रदेश अधिवेशनमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी पक्षबीच प्रतिस्पर्धा हुने निश्चित जस्तै देखिएको छ। पत्रकार सम्मेलनमा पनि गुरुङ र अधिकारी बीचको टकराव प्रष्ट देखियो। सम्मेलनमा पत्रकारले प्रश्न गरे, अहिलेसम्मको स्थिति हेर्दा चुनाव हुने करिब निश्चित जस्तै देखियो। केन्द्रीय नेतृत्वले प्यानल अनुसार नै चुनाव हुने देखेको हो। जवाफमा गण्डकी प्रदेश इन्चार्ज समेत रहेका पार्टी सचिव गोकर्ण विष्टले पनि नकार्न सकेनन्। बरु आन्तरिक लोकतन्त्र र जनवादलाई स्थापित गर्ने पार्टी भएकाले त्यसलाई अन्यथा नबुझ्न आग्रह गरे। हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले पार्टीभित्र आन्तरिक जनवादलाई सबैभन्दा पहिले स्थापित गर्यो। पार्टीको जीवनमा आन्तरिक लोकतन्त्रलाई जनवादलाई संस्थागत गर्ने हिसाबले र नेपाली राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेको छ विष्टले भने। त्यसकारण कतिपय प्रदेशमा भएका निर्वाचनका आधारमा पार्टीभित्र भयानक समस्या आए कि भनेर ठान्नु हुँदैन, तर अन्तिम समयसम्म आकांक्षीबीच सहमतिका आधारमा नेतृत्व चयन गर्ने विषयमा छलफल चलिरहेको विष्टले बताए। अन्तिम अवस्थासम्म इन्चार्जको नाताले यसको लागि प्रयत्न गर्नेछु उनले भने। कमरेडहरूका भावना, कमरेडहरूका सुझावहरूलाई सुन्ने पनि छौँ। हामीले अधिकतम भन्दा अधिकतम अन्तिम अवस्थासम्म प्रयास गर्नेछौँ। प्रतिस्पर्धा नै भए पनि प्यानल नै खडा गरेर प्रतिस्पर्धामा जाने स्थिति भने आफूहरूले बन्न नदिने विष्टको भनाइ छ। त्यो छुट रहँदैन। हामीले कदापि प्यानल खडा गरेर जाने स्थितिलाई आँखा चिम्लेर बस्ने अवस्था रहँदैन उनले भने। विष्टले पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारी बीच ध्रुवीकरण छ भनेर सञ्चार माध्यमहरूले अनावश्यक प्रचार गरेको आरोप लगाए। मलाई इन्चार्जको नाताले त्यस्तो लागिराखेको छैन। केही समय अगाडि उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र पार्टी स्थायी कमिटी सदस्य खगराज अधिकारी सहित लामै घण्टौसम्म संवाद गरेका छौं। उनले भने, मैले उहाँहरूसँग छलफल गर्दा कहीँ अन्तर्विरोध नमिल्ने त्यो प्रकारको अवस्था देखेको छैन। उहाँहरूको बीचमा हार्दिकता नै देखेको छु। उनले यसो भनिरहँदा गुरुङ विष्टको दायाँतर्फको कुर्सीमा बसेर सुनिरहेका थिए भने खगराज अधिकारी भने आएका थिएनन्। ढिलो आएका अधिकारीको सिट बायाँ विष्टको बायाँतर्फ थियो। अधिकारी पत्रकार सम्मेलनमा प्रवेश गर्दा पृथ्वी सुब्बा गुरुङ मोबाइल चलाइरहेका थिए। खगराज पनि कुर्सीमा बस्ने बित्तिकै मोबाइल चलाउन थाले। त्यति बेलै प्रदेश इन्चार्ज विष्ट भने गुरुङ र अधिकारी बीच टकराव नभएको र हार्दिक सम्बन्ध भएको स्पष्टीकरण दिइरहेका थिए। हजारौं पार्टी कार्यकर्ता पंक्ति छ, दशकौंको योगदान छ र नेतृत्व पंक्ति छ र नेतृत्व पंक्तिले आफूलाई जिम्मेवारी प्राप्त गर्नका लागि इच्छा जाहेर गर्नु अन्यथा होइन विष्टले भने। म फेरि भन्छु, उद्घाटन सत्र अगाडिसम्म अधिकतम भन्दा अधिकतम सहमतिका आधारमा जाने गरी हामी जानेछौँ। जब प्रक्रियामा गइन्छ त्यसलाई लामो बनाउने पक्षमा हामी रहने छैनौँ। पार्टीभित्र प्यानल बनाएर उम्मेद्वार खडा गर्ने नीति नभएकाले गण्डकीमा पनि त्यस्तो स्थिति नआउने दावी गरे। मिडियामा यो प्यानलको यो मान्छे भनेर बुझ्ने कुरा बेग्लै हो, कुनै हिसाबले त्यो मनोविज्ञान पाल्ने बेग्लै कुरा हो उनले भने, तर देखिने गरी प्यानल कहीँ पनि हुँदैन। पत्रकारले विष्टको दायाँ बायाँ बसेका पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारीलाई एक आपसमा बोल्न आग्रह गरे, तर दुवैले कुनै प्रतिक्रिया दिएनन्। जवाफ विष्ट आफैले दिए, ठिक छ उहाँहरू बोल्नुहोला, उहाँहरू बोल्नुहुन्छ, तर अहिले जिम्मेवारीको हिसाबले उहाँहरू दुवैको पक्षबाट बोल्ने जिम्मा मेरो हो उनले भने। उहाँहरूका हिसाबमा सबै कार्यकर्ता समान छन्, उहाँहरू कसैलाई काखा कसैलाई पाखा बनाउनुहुन्छ भन्ने लाग्दैन। पत्रकार सम्मेलनको अन्तिममा विष्ट आफैले खगराज र पृथ्वी सुब्बालाई आफ्नो भनाइ राख्न पनि आग्रह गरे, तर फेरि पनि दुवैले कुनै प्रतिक्रिया नै दिएनन्। म उहाँहरूको अनुमतिले नै बोलेको हुँ, अब बेसी कोट्याउने कुरा नगरौँ। दुवै नेता बोल्न नमानेपछि अवस्थालाई सहजीकरण गर्न विष्ट आफैले जवाफ दिँदै भनेका थिए। यता नेकपा एमालेका सचिव गोकर्ण विष्टले प्यानल बनाएर आन्तरिक प्रतिस्पर्धामा जाँदा पार्टीमा फुट आएको बताए। नवौं महाधिवेशनमा प्यानलै बनाएर जाँदा त्यसको असर पार्टीले भोग्नु परेको उनको भनाइ छ। नवौं महाधिवेशनमा दुईवटा नेतालाई ध्रुवमा राखेर त्यो मतपत्रमै दायाँ र बायाँ प्यानल खडा गर्ने ऐतिहासिक गल्ती गर्यौं विष्टले भने। त्यो बेला सके सहमति, नसके स्वस्थ प्रतिस्पर्धा गर्ने गरी हामी अगाडि बढेको भए सम्भवतः नेकपा एमालेको जीवनमा विभाजनको दुर्घटना आउने थिएन। नवौं अधिवेशनबाट नेकपा एमाले ठूलो पाठ सिकेको विष्टले दावी गरे। त्यो गल्ती अब दोहोर्याउन चाहँदैनौँ। कोही नेताको मनमा फलानु कोही भए हुन्थ्यो भन्ने लाग्न पनि सक्छ। काल्पनिक हिसाबले यो गुट छँदै छैन पनि भन्न सकिन्न, तर फेरि पनि अस्वस्थ अवस्था पैदा गर्ने गरी प्यानल खडा गर्ने गरी पार्टीको आफ्नो एकतामा खलबल पैदा हुने गरी कोही नेताहरू त्यो प्रकारको भूमिका निर्वाह गर्नुहुन्न भन्ने हाम्रो विश्वास रहेको छ, उनले भनेका छन्। नेपाली कंग्रेसको संस्थापन इतर पक्षभित्रको मतभेद सार्वजनिक रूपमा सतहमा आएको छ। नेता शेखर कोइराला र महामन्त्री गगन थापाबीच विश्वासको संकट देखिएको हो। संस्थापन इतर पक्षका नेतालाई एउटै मोर्चामा ल्याउन पहल भइरहे पनि दुई पक्षबीच पूर्ण विश्वासको वातावरण छैन। आइतबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कंग्रेस रूपान्तरण अभियानको कार्यक्रमले कोइराला र थापाबीचको अविश्वासको डोरी थप तन्काउने काम गरेको देखिन्छ। कार्यक्रममा नेता कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, नेता अर्जुन नरसिंह केसी, बलबहादुर केसी र प्रदीप पौडेललाई प्रमुख वक्ताका रूपमा आमन्त्रण गरिएको थियो। कंग्रेस रूपान्तरण अभियान बागमती प्रदेशले आयोजना गरेको उक्त कार्यक्रम नेता कोइराला र उपसभापति गुरुङले बहिष्कार गरिदिएका छन्। नेता जगदीश्वर नरसिंह केसीको अध्यक्षतामा भएको कार्यक्रममा महामन्त्री थापा, नेता केसी र पौडेल मात्र सहभागी भए। त्यसका अतिरिक्त नेता दिलेन्द्र बडु भने कार्यक्रममा सहभागी भएका थिए। महामन्त्री थापाको पारिवारिक सम्बन्ध रहेको केसी परिवारको विशेष पहलमा भएको कार्यक्रममा नेता कोइराला सहभागी नहुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्रोत नखुलेको 10 लाख रुपियाँ सहित काठमाडौँ महानगरपालिका 27 ज्याठाबाट एकजना भारतीय पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत मोतिहारी घर भएका 40 वर्षीय रूपेश कुमार गुप्ता रहेको जिल्ला प्रहरी परिसर टेकुले जनाएको छ। प्रहरीले स्कुटर जाँच गर्ने क्रममा डिक्कीभित्र लुकाएर राखेको झोलामा 10 लाख रुपियाँ फेला पारेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक कुमार ढुङ्गलले जानकारी दिएका छन्। स्कुटर चालक गुप्तालाई गैराती पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। अभिनेता अनमोल केसी हाजिर जमानीमा रिहा भएका छन्। शुक्रबार पक्राउ गरिएका केसीलाई बोलाउँदा स्थापित हुने गरी रिहा गर्ने निर्णय गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमार ढुङ्गलले जानकारी दिए। अनमोल विरुद्ध प्रहरीले आपराधिक विश्वासघात कसुरमा अनुसन्धान गरिरहेको छ। आइतबार जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। आइतबार नै 3 दिन पूरा भइसकेको र उनलाई सोमबार अदालत लैजानुपर्ने अवस्था थियो, तर प्रहरीले उनलाई त्यस अघि नै रिहा गर्ने निर्णय गरेको छ। अनुसन्धान अधिकृतले जिम्मा जमानीमा छाड्ने निर्णय गरेसँगै उनी जिल्ला प्रहरी परिसर टेकुबाट रिहा भएका हुन्। दोलखाबाट प्रहरीले थप 4 किलो सुन बरामद गरेको छ। बिगु गाउँपालिका 1 लामा बगरबाट हिजो ढुङ्गामुनि लुकाइराखेको अवस्थामा 4 किलो सुन बरामद गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसअघि गएको बुधबार राति 3 किलो र शुक्रबार 4 किलो सुन बरामद भएको थियो। यो सँगै दोलखाबाट पछिल्लो 5 दिनमा 11 किलो सुन बरामद भएको छ। गएको बुधबार र शुक्रबार बरामद भएको तस्करीको सुनको अनुसन्धान गर्दै जाँदा थप 4 किलो सुन भेटिएको प्रहरीको भनाइ छ। चीनसँगको फलेक नाका बन्द भए पनि यो सुन फलेक नाकाबाटै तस्करी भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी हुँदै आएकोमा अब तस्करहरूले दोलखा र रसुवाका विभिन्न नाका प्रयोग गर्न थालेको प्रहरीले जनाएको छ। गएको भदौ र यो असोज महिनामा गरी रसुवाबाट पनि 4 किलो सुन बरामद भइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा राखिएको जलहरीमा भ्रष्टाचार भएको ठहर गर्दै मुद्दा दायर गरेको छ। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषका तत्कालीन कोषाध्यक्ष तथा अहिलेका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। ढकाल र थापाले जलहरी राख्ने क्रममा 1 किलो 491 ग्राम 718 मिलिग्राम सुन हिनामिना गरेको भन्दै त्यस बापतको 1,17,01,781 रुपैयाँ 85 पैसा भ्रष्टाचार गरेको अख्तियारले आरोप लगाएको छ। यस्तै अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन विशेष नाइके अर्थात् स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। श्रेष्ठले सुनको अभिलेख पारदर्शी रूपमा नराखेको अख्तियारले आरोप लगाएको छ। सुन तस्करी प्रकरण छानबिन आयोगलाई 3 महिनाको कार्यादेश दिने गरी शीर्ष तहमा सहमति भएको छ। उच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गर्ने बारे हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सहमति भएको हो। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस प्रमुख सचेतक रमेश लेखक, एमाले सचेतक महेश बर्तौला लगायतको सहभागितामा बसेको बैठकले आयोग गठन गर्ने सहमति गरेको हो। एमाले सचेतक बर्तौलाका अनुसार आयोगको कार्यदेश 3 महिनाको हुने र आयोगले तस्करीका सम्बन्धमा विस्तृत अध्ययन गरेर प्रतिवेदन तयार गर्नेछ। आयोगले विदेशबाट इलेक्ट्रिक सिगरेटमा सुन राखी अवैध पैठारी तस्करी गरिएको, साउन 2 गते ब्रेकसुमा राखी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र भइरहेको विषयलाई स्वतन्त्र र निष्पक्ष छानबिन गर्ने बर्तौलाले जानकारी दिएका छन्। यस्तो तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुन माग गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा नेपाल सरकारका विभिन्न निकायबाट भएका छानबिन अनुसन्धान समेतको अध्ययन गरी तस्करीको प्रकृति, सुनको परिमाण, अपराधको दायरा र सो कार्यमा संलग्न व्यक्तिका सम्बन्धमा थप अनुसन्धान गर्नुपर्ने देखिएमा थप अनुसन्धान गरी कानुन बमोजिम कारबाहीका लागि आयोगले सिफारिस गर्ने उनको भनाइ छ। एमालेको माग बमोजिम सहमति भएसँगै संसदको अवरोध पनि हट्ने भएको छ। संसदको बैठक हिजो दिउँसो 1 बजेका लागि बोलाइयो। नेपाली कंग्रेसले फिदिम नगरपालिकाका सभापति प्रकाश गुरुङलाई कारबाही गरेको छ। कंग्रेसको अनुशासन समितिले गुरुङलाई 3 वर्षसम्मका लागि पार्टी सदस्य समेत नरहने गरी कारबाही गरेको हो। अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाले विज्ञप्ति जारी गर्दै गुरुङलाई पार्टीबाट निष्कासित गरेको जानकारी दिएका छन्। गुरुङले जिल्ला सहसचिव सन्तोष श्रेष्ठसँग 2074 सालको स्थानीय तह निर्वाचन पूर्व गरेको टेलिफोन संवाद गत असार 13 गते बाहिरिएपछि कंग्रेसको जिल्ला कार्य समिति बैठकले दुवैजनालाई स्पष्टीकरण माग गरेको थियो। अडियो संवादमा फिदिम नगरपालिकामा मेयर पदको टिकट लिन पार्टी सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणासँग 2 करोड लेनदेन भएको आशय प्रकट गरिएको थियो। स्थानीय तह निर्वाचनमा गुरुङ स्वयं मेयरका आकांक्षी रहेकाले टिकट नपाएपछि पूर्वाग्रही भएर बदनियतपूर्वक अडियो भिडियो रेकर्ड गरेर सार्वजनिक गरेको गुरुङमाथि आरोप लागेको छ। पार्टी नेतृत्व आर्जु देउवाको बदनाम हुने गरी सार्वजनिक गरिएको अडियो प्रकरणमा गुरुङले चित्तबुद्धो जवाफ नदिएको भन्दै जिल्ला कार्य समितिले केन्द्रीय अनुशासन आयोगमा सिफारिस गरेको थियो। उक्त सिफारिसमाथि केन्द्रीय अनुशासन समितिले थप स्पष्टीकरण लिएको थियो। गत असार 14मा कंग्रेस केन्द्रीय कार्यालयको इमेल मार्फत गुरुङले पठाएको स्पष्टीकरण तथ्यमा आधारित नरहेको अनुशासन समितिको निष्कर्ष रहेको छ। अडियो भिडियो रेकर्ड गरिएको विषयमा गुरुङले स्वीकार समेत गरेकाले केन्द्रीय अनुशासन समितिमा प्राप्त सबुत प्रमाणका आधारमा प्रकाश गुरुङले पार्टीको अनुशासन उल्लङ्घन गरेको ठहर भएको छ। असोज 3 मा बसेको केन्द्रीय अनुशासन समितिको बैठकले गुरुङ 3 वर्षको लागि पार्टी सदस्यताबाट निष्कासन गर्ने निर्णय भएको ढुङ्गानाले बताएका छन्। बिहानी खबरमा अब बाँकी खबरहरू। लगभग साम्य भइसकेको मणिपाल घटना पुनः दोहोरिने अवस्थामा पुगेको छ। मणिपाल अस्पताल प्रकरणमा चिकित्सक र मृतक परिवारबीच सहमति भए पनि घटनालाई उग्र बनाउन संलग्न भएका युवालाई कास्की प्रहरीले खोज तलास गरिरहेको हो। चिकित्सक र मृतक परिवारबीच 6 बुँदे सहमतिसँगै विवाद साम्य पार्न खोजिए पनि मृतक पक्षका युवाहरूको क्रियाकलाप स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुधार ऐन 2066 विरुद्ध भएकाले कानुनी उपचारका लागि प्रहरीले खोजी गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक मोहन थापाका अनुसार अस्पताल तोडफोडमा संलग्न युवाहरूको क्रियाकलाप स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन 2066 अन्तर्गत आकर्षित हुन्छ। सोही कारण अस्पताल तोडफोडमा संलग्न युवाहरूलाई तीव्रताका साथ खोजी गरिरहेको उनले बताएका छन्। घटना भएको गत 8 गते बेलुकी नै मणिपाल शिक्षण अस्पतालले विनय गुरुङ सहित करिब 20-25 जना समूह विरुद्ध जाहेरी दिएको थियो। सोही जाहेरीको आधारमा कास्की प्रहरीले 8 जना विरुद्ध पक्राउ गरिसकेको छ। यो घटना अन्य व्यक्तिहरूको पनि संलग्नता छ। यसमा अझै हामीले सीसी फुटेज हेरेर पहिचान गर्दै खोज तलास जारी राखेका छौँ। उनले भने प्रहरीले अस्पताल तोडफोड र चिकित्सकहरूको कुटपिटमा संलग्न विनय गुरुङलाई प्रहरीले सोमबारै पक्राउ गरेको थियो। सीसीटीभी क्यामेराबाट पहिचान गर्दै शुक्रबार राति तोडफोडमा संलग्न थप 7 जना पक्राउ परेका थिए। पोखराको न्यू रोडबाट शुक्रबार सुजित मुल्मे, मनिष थापा, अविनाश गुरुङ, अरुण गुरुङ, नितेश गुरुङ, विवेक गुरुङ र प्रदीप गुरुङलाई पक्राउ गरेको प्रहरी उपरीक्षक थापाले जानकारी दिए। पक्राउ परेका उनीहरूलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 अनुसार म्याद थप गरेर अनुसन्धान भइरहेको उनको भनाइ छ। जिल्ला प्रहरी कार्यालय कास्कीले आइतबार पत्रकार सम्मेलन गरेर पोखराबाट ठूलो मात्रामा लागु औषध बरामद गरिएको जानकारी दिएको छ। पोखरा 14 चाउथेबाट असोज 7 गते डाइजोपम, फेनेरागन, नोर्फिन, गाँजा र कोकिङ फस्फेट बरामद गरिएको प्रहरीले हिजो पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। लागु औषध सहित चाउथे बस्ने सन्तोष थापा स्थायी ठेगाना स्याङ्जा पुतली बजार 2 र केश बहादुर कुमाल स्थायी ठेगाना पाल्पा माथगढी गाउँपालिका 3 लाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी श्रवण कुमार विकले जानकारी दिएका छन्। पर्वतको कुस्मा नगरपालिका 7 र 8 को सिमाना तमादी खोलामा बाढीमा बगेर बेपत्ता भएको जीप 300 मिटर तल मोदी किनारमा फेला परेको छ। जीपसँगै बेपत्ता भएका 3 जना मध्ये एकजनाको शव पनि भेटिएको र 2 जना अझै बेपत्ता रहेका छन्। शनिबार साँझ बागलुङदेखि पोखराका लागि छुटेको ग 1 ज 6313 नम्बरको टाटा सुमो जीप बाढीले बगाएर बेपत्ता पारेको थियो। बेपत्ता मध्ये बिहान उछुटिएको अवस्थामा एकजनाको शव फेला परेको पर्वत प्रहरी प्रमुख डीएसपी खुमालाल भूषालले जानकारी दिएका छन्। उनी तिलोत्तमा नगरपालिका वडा नम्बर 9 निवासी गोपाल प्रसाद बस्याल रहेको भूषालले जानकारी दिएका छन्। उनी र अर्का एकजना साथी बागलुङबाट पोखराका लागि गाडी चढेको प्रहरीलाई खबर प्राप्त भएको छ। तर उनीसँगै सवारको शव नभेटिएको, बेपत्ता हुने एक उनैका साथी हुन् भनेर यकिन गर्न नसकिएको डीएसपी भूषालले बताएका छन्। बिहानैदेखि बेपत्ता दुईजनाको खोजी कार्य भइरहेको छ। गाडी चालकले पनि आफू भागेर बाँच्न सफल भएको बताएका छन्। उनी अहिले प्रहरी नियन्त्रणमा छन्। गाडी रोक्न पछाडि पाङ्ग्रामा ढुङ्गाको आड लगाउँदै बाढी आएपछि आफू भागेको तर 3 जना सहित जीपलाई भने बगाएको चालकले बयान दिएका छन्। गाडीलाई रोकेर यात्रु झार्ने तयारी गर्दा गर्दै माथिबाट 81 रुख ढुङ्गा मुढा र माटोसहित आएको बाढीले जीप बगाएर बेपत्ता पारेको थियो। बिहान जीप 300 मिटर तल टुक्रा टुक्रा परेको अवस्थामा भेटिएको र तालिम प्राप्त गोताखोर मगाएर बेपत्ताको खोजी भइरहेको डीएसपी भूषालले जानकारी दिए। मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्वत जिल्लाको कुस्मा नगरपालिका वडा नम्बर 7 र 8 को सिमाना तमादी खोला खहरे बनेर दुर्लुङको डाँडा हुँदै कति बेला बाढी झर्छ भन्ने पत्तै नहुने र अघिल्ला वर्षहरूमा पनि घटना घटेको डीएसपी भूषालको भनाइ छ। सुनको भाउ हिजो फेरि तोलामा 800 रुपियाँले घटेको छ। हिजो तोलामा 1,08,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो हप्ता पनि समग्रमा सुनको भाउ तोलामा 3,400 रुपियाँले घटेको थियो। यस्तै चाँदीको भाउ पनि घटेको छ। तोलामा 35 रुपियाँले घटेर चाँदी 1,360 रुपियाँमा कारोबार भइरहेको छ। बिहानी खबरमा अब विदेशका खबर। भारतको नयाँ दिल्लीमा रहेको अफगान दूतावास बन्द भएको छ। अफगानिस्तानको हितमा दूतावास बन्द गरिएको शनिबार राति जारी विज्ञप्तिमा जनाइएको हो। दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भारत सरकारको असहयोग दिल्लीमा अफगानिस्तानको राष्ट्रिय स्वार्थ भारतमा प्रवर्धन गर्न अक्षम भएको तथा कर्मचारी एवं अन्य आवश्यक स्रोतको अभावमा दूतावास बन्द गर्नु परेको हो। भारतले अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिएको छैन। त्यहाँ तालिबान सरकार सत्तामा फर्किएपछि भारत सरकारले आफ्नो कूटनीतिक उपस्थिति निलम्बन गरेको छ। जुन 2022मा नयाँ दिल्लीले अफगानिस्तानको राजधानीमा भारतीय मानवीय सहायता समन्वय गर्न एउटा प्राविधिक टोली मात्र परिचालन गरेको छ। यही असोज 8 गते भारतीय विदेश मन्त्रालयलाई एक पत्र पठाउँदै अफगानिस्तानको राजदूतावासले भारत सरकारबाट कूटनीतिक व्यवहार र संरचनागत सहयोगको अभावमा दूतावास बन्द हुने जानकारी दिएको थियो। टर्कीको राजधानी अंकारामा आइतबार संसद भवन नजिकै विस्फोट भएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार टर्कीका आन्तरिक मामला मन्त्रीले भने दुई आतंकवादीले संसद र मन्त्रालयको भवन बाहिर हमला गरे। एकलाई जवाफी कारबाहीमा मारिएको छ, दोस्रो आफैले उडाए। आक्रमणमा दुई सुरक्षाकर्मी पनि घाइते भएको आन्तरिक मामला मन्त्रीले बताए। समाचार एजेन्सी एएफपीका अनुसार संसद भवन नजिकै विस्फोट भएको हो। टर्कीको आन्तरिक मन्त्रालयले भनेको छ, आइतबार बिहान 9:30 जाँदा दुई आतंककारी गाडीमा आएर मन्त्रालयको गेट नजिकै बम विस्फोट गराएका थिए। डेढ वर्षपछि राष्ट्रिय टिममा पुनरागमन गर्दै 19औं एसियाड खेलेका अविनाश बोहराले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै खेलमा 6 विकेट लिने पहिलो नेपाली बलरको कीर्तिमान बनाए। चीनको हानझाउ स्थित Zhejiang university of technology cricket मैदान फिल्डमा भएको समूह 1 को दोस्रो खेलमा नेपालले माल्दिभ्सलाई 138 रनले हराउँदा अविनाशले कीर्तिमान प्रदर्शन गरेका हुन्। बाहिरिने समयमा मनसुन फेरि सक्रिय भएको छ। गैरातीदेखि देशका केही ठाउँमा पानी परिरहेको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार अहिले कोशी र कर्णाली प्रदेशका केही र बाँकी प्रदेशका एक दुई ठाउँमा हल्का वर्षा भइरहेको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानमा अवस्थित छ। साथै नेपालमा हाल भारतको बिहार र पश्चिम बंगाल आसपासको क्षेत्रमा रहेको न्यूनचापीय क्षेत्रको समेत प्रभाव परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। मंगलबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्य बदली तथा बाँकी प्रदेशहरूमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। नेपाल आयल निगमद्वारा उपभोक्तामाथि बदमासी, एक ट्याङ्कर तेलमा ढुवानीकर्ता र पम्पलाई 2.5 लाख रुपैयाँ फाइदा। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता, बजारमा पोखरामा बजार अनुगमन, सुमित सप्लायर्सलाई 50,000 रुपैयाँ जरिवाना। सूर्य दर्शनमा जीवी राईको समूहको बदमासी, सहायक कम्पनी र व्यक्ति मार्फत 1.5 अर्ब रुपैयाँ अपचलन। महेन्द्र भोटेद्वारा 9 करोड सहित 260 जनाबाट कागजात बिनै रकम बचत रकम हिनामिना। नेकपा एमालेको पहिलो गण्डकी प्रदेश अधिवेशन आजबाट पोखरामा सुरु हुँदै पत्रकार सम्मेलनमा लुकेन पृथ्वी सुब्बा गुरुङ र खगराजको चिसो सम्बन्ध। कंग्रेसको संस्थापन इतर र पक्षभित्रको मतभेद सार्वजनिक रूपमा सतहमा रूपान्तरण अभियानको कार्यक्रममा शेखरद्वारा बहिष्कार। पशुपतिनाथमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको अख्तियारको ठहर। तत्कालीन सदस्य सचिव ढकाल र अहिलेका सदस्य सचिव थापा विरुद्ध मुद्दा दायर। ढुङ्गाले च्यापेर राखेको अवस्थामा दोलखाबाट थप 4 किलो सुन बरामद। सुन तस्करी प्रकरण छानबिन आयोगलाई 3 महिनाको कार्यादेश। आर्जुलाई 2 करोड दिएको अडियो बनाउने कंग्रेस नेता गुरुङ पार्टीबाट निष्कासित। पर्वतमा बेपत्ता जीप मोदी किनारमा भेटियो, एकजनाको शव फेला। अभिनेता अनमोल केसी हाजिर जमानीमा रिहा। सुनको भाउ फेरि तोलामा 800 रुपियाँले घट्यो। नयाँ दिल्लीमा रहेको अफगान दूतावास बन्द। टर्कीको राजधानी अंकारामा संसद भवन नजिकै आतंकवादी हमला। पुरानै लयमा फर्किँदै अविनाश, एकै खेलमा 6 विकेटको कीर्तिमान र बाहिरिने समयमा मनसुन फेरि सक्रिय। कोशी, मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा ठूलो वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।